फेरि खेतमा बाँदर आएको छ। नमस्कार, यति बेला म खोटाङको साकेला गाउँपालिका वडा नम्बर 5 कात्तिकेमा छु। कात्तिकेको सिरानमा छु। दर्शकवृन्द, बाँदर यहाँका किसानहरूको लागि ठुलो समस्याको विषय बनेको छ। वास्तवमा देशभरिकै किसानहरूको लागि बाँदर सबैभन्दा ठुलो जङ्गली समस्या बनेको छ। अब यहाँका किसानहरूले खेतमा यति बेला मकै छरेर अब मकै पाक्ने स्थिति छ, तर मकै बाँदरबाट जोगाउन गाह्रो भइरहेको छ। बाँदर कुर्नु परिरहेको छ बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो भइन्जेलसम्म। यदि कुनै बेला बाँदर कुर्न सकिएन भने तुरन्त जङ्गलदेखि निस्केर बाँदरले पुरै मकै चाहिँ सखाप गर्ने गरेको छ।
दिनभरि बाँदरले केही राख्दैन, रुँगेको रुँगेको 24 घन्टा। एकछिन खाना खान गयो भने झुकिएर उतिखेर खाइदिन्छ। मार्नु पनि हुँदैन भन्छन् पुर्खाहरू भन्छन्। अब मार्नु हुँदैन भनेपछि अब काहीँ लगेर छोडेदेखि त कृषकलाई सबैलाई राहत पाइन्थ्यो, अब लगाए कमाइ खान पाइन्थ्यो। अहिले कमाइ खान दिएन र दिनभरि बाँदर रातभरि दुम्सी।
यो मकै रोपेदेखि कति दिन चाहिँ रोप्नुपर्छ त तपाईँको विचारमा?
होइन, तपाईँको यो खोसेर दाना बिउ पनि खोसेर खान्छ, उम्रेपछि खोतालेर खाइन्छ, उतिखेर पनि रुँग्नै पर्छ। अनि त्यहाँदेखि अलिकति ठुलो अलिकति आएपछि गोबर च्यातेर फालिदिन्छ, अनि रुँग्नै पर्छ। अलिक माथि आएर धानचामा थोतेर फालिदिन्छ, त्यो गोबर च्यातिन्छ। त्यहाँदेखि सुत्ला लगाएपछि त सुत्ला त त्यो दाना नलिँदा चाहिँ च्यात्तै फाल्दै च्यात्तै फाल्दै उसको त अब त्यो रोपेदेखि नै अनि छरेदेखि नै खोसेर खान्छ।
रोपेदेखि नै रोप्छ त? रोपे मकै छरेको पनि खोस्रेर खाइदिन्छ।
उम्रेपछि त्यो सबै खोतालेर त्यो बिउ नपसुन्जेलसम्म
त्यस पछाडि यो मकै अलिकति ठुलो भएपछि त्यो गुबा च्यात्छ होइन?
गोबर च्यात्छ। अनि धानचामा आउने बेलामा अलिक ठुलो गोलो आएपछि झन् च्यात्छ। धानचाबाट अब सुत्ला लगाएपछि त सुत्ला त अब त्यो भित्र केही हुँदैन, च्यात्तै फाल्दै च्यात्तै उसको बिगार त हो ठुलो त।
हाम्रो ठाउँमा 120 दिन लाग्छ मकै पाक्नलाई। अरू छर्नको लागि के अरे एक दिन छरिन्छ, 2 दिन के अरे मल बोकिन्छ, तर त्यसले हामीलाई वर्ष दिनभरि मकैले पुग्थ्यो भने हामीलाई रुङ्नु चाहिँ कति दिन लाग्यो त? 120 दिन लाग्यो।
होइन, रुङ्नु
छरेदेखि के अरे रुङ्नु पर्ने अवस्था छ।
छरेदेखि त रुङ्नु पर्दैन होला,
होइन, यो छरेदेखि तपाईँको छरेर घर पुग्यो, अब फर्केर आउँदाखेरि त्यो के अरे बिउ कोटेर खाइराखेको छ।
कोट्याएर खाइदिन्छ।
अनि त्यहाँदेखि केही समय चाहिँ त्यो उम्रेर 3 पातेसम्म भइन्जेल आनन्द भयो। अनि जब बढ्दै आएपछि त्यो धान चमार आउनु लागे पछाडि अब खिसा भिराएको छैन, चेप्नु मात्रै लागेको छ, भाग्नु थाल्छ। अब के गर्नुपर्छ त भन्दाखेरि राज्यले यो नीतिलाई पुरै बदल्नु पर्यो कि अब कार्यान्वयनमा ल्याउनको लागि। उहाँलाई के अरे पहिलेको परम्पराले के भन्छ भने यी त के अरे सुग्रीवका सन्तान हो, यी देउता हुन्, तर उनी देउता भएदेखि उनीमा अलिकति के अरे केही त मानवताको जस्तो व्यवहार आउनु पर्थ्यो। राज्यले यसलाई नयाँ नीति ल्याएर यसलाई मार्नै पर्ने हुन्छ। र सबैले अहिले हाम्रा के अरे जति प्रतिनिधिहरूसँग हाम्रा, मैले मात्र होइन, हाम्रा के अरे तमाम प्रत्येक पालिकाको प्रत्येक टोल टोलको किसानहरूको माग नै मार्नै हो।
हाम्रो लागि त बाँदर मार्न बाजी हुन्थ्यो भनाइ मेरो चाहिँ, मेरो भनाइ चाहिँ।
मार्न पाए हुन्थ्यो।
अँ।
कात्तिके गाउँको यो बिचको एरिया मकैबारी, यो मकैबारीको बिच बिचसम्म पनि बाँदर आइपुग्छ। प्रत्येक व्यक्तिले यहाँ आफ्नो मकै दिनभरि कुर्नुपर्छ, बिहानदेखि बेलुकासम्म कुर्नुपर्छ।